खाले कि त।
नमस्ते,
नमस्ते सर, नमस्ते।
नमस्ते,
आराम हुनुहुन्छ?
आरामै छु।
हजुर, एकदम आरामै छ सर।
हजुरको शुभ नाम?
मेरो कामी गुरुङ सर।
हो, हजुरको चाहिँ कान्छी गुरुङ
मेरो कान्छी गुरुङ।
हामी बुढाबुढी, अब बुढाको कामी गुरुङ, बुढीको कान्छी गुरुङ, त्यसरी राखेर त्यसरी मिलाइरहेको छु सर।
हो। ए, अनि किवी त टन्नै फल्नु भएको रहेछ।
हजुर, फल्छ सर वर्षैपछि। अनि यसपालि त अलिक बढी नै फलेको, तर पोहोरसम्म चाहिँ अरू साथीहरूको चाहिँ अलिक कमै फलेको थियो। मेरो नि यही गाउँमा अलिअलि सस्तोमा अलिअलि बिक्री त भएको थियो।
हजुर।
यसपालि त अब सबैको फल्न थाल्यो रहेछ। यो गाउँमा अब त्यति बिक्री हुँदैन सर।
ए, जस्तै यो अहिलेसम्म यो किवी खेती गरेको चाहिँ कति जति वर्ष भयो होला तपाईँको चाहिँ?
त्यस्तै 6-7 वर्ष जति भयो सर।
7 वर्ष भयो है।
हजुर, 7 वर्ष भयो।
अहिलेसम्म जस्तै यो रोपेपछि चाहिँ कति वर्षमा फल्दो रहेछ हौ?
भूकम्प पछि
रोपेको 3 वर्षदेखि फल अलिअलि फल फल्ने सुरु हुँदो रहेछ।
भनेपछि 4 वर्ष जति चाहिँ फल दियो।
हजुर हजुर,
भनेपछि त्यो 4 वर्षमा तपाईँले यो फल चाहिँ अहिलेसम्ममा चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ?
खोइ पहिला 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 अलि थोरै थोरै फलेको हुनाले अब गाउँमा धेरै अरू साथीहरूको धेरै नफलेको हुनाले, नहुर्केको हुनाले अब मेरो पहिला फलेको हुर्केको भएर अब
फर्स्टमा चाहिँ हामी तिनजनाले रोपेको।
हजुर।
गाउँमै अलिअलि सस्तोमा अलिअलि सबै अब गाउँमै बिक्री भइसकेको
अनि
ए, सुरुमा चाहिँ अलिअलि फल्यो, यसपालि अलि धेरै हो क्या?
भएको छ। हजुर, यसपालि र पोहोर साल र यसपालि अलि धेरै नै फलेको छ।
ए, यो किवी रोप्नुपर्छ भनेर चाहिँ कसरी आयो तपाईँहरूलाई चाहिँ?
यो चाहिँ अब संस्था यो फेस नेपाल
संस्था
हजुर,
सुन्नुभयो, फेस नेपाल संस्थाले यो 5 बोट 5जना वा 4जना भयो, ए
तिनजना।
3जना है
3जनाले 5 5,
हजुर, हामी तिनजना।
लै दिनुभयो।
हजुर 3जनाले 5 5 बोट बाँडिदिन आयो हामीलाई।
हजुर, हामी तिनजनाले दिनुभयो।
हजुर हजुर
अब त्यही भएर अब यो 5 बोट नै अब मेरो एउटा पनि मरेन होइन, सबै अब भएर अहिले मैले पनि फेरि अरू अरू यही बोटबाट नै त्यो सानो सानो बोटहरू त।
हजुर। जस्तै यो 5 बोट दिनुभयो भन्नुभयो होइन, यहीँबाट सारेको हो यो यसरी?
हजुर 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 सर, होइन होइन, अरूबाट नि पछि मिल्छ मिल्छ सर।
अरूबाट किन्नु भएको छैन नि? यही बोर्डले चाहिँ सार्न नै मिल्दो रहेछ है?
होइन, अरू किनेको दुधमा किन्दैन।
फेरि कति पछि किनेको यो तर वरेर खबर हो, वरदारको खबर हो
दुई तिनवटा बोट चाहिँ किनेको हो। वरेर बताउ कि
ए, भनेपछि के हो यो उस पनि रोप्नु भएको रहेछ तपाईँहरूले, अलैँचीहरू पनि
हो त्यो।
आलन्जी
हजुर, पहिला त केरा र अलैँची थियो सर धेरै नै।
भइरहेछ? अलैँची पनि?
अब यो केही नहुर्किन्जेलसम्म त अब यो हुर्किसकेपछि यो फिन्जाइसकेपछि यसले छरी भयो, अनि त्यही भएर त्यो सबै हटायो, छेउछेउ मात्रै छ सर।
ए, कति जति खर्च भयो त तपाईँहरूले यो बनाउँदाखेरि? सबै खर्च फेस नेपालले गर्नुभयो कि?
होइन, फेस नेपाली त बोट मात्र दिएको।
होइन सर, तिनीहरू उहाँहरूले त अब यही बिउ मात्रै दिएको छ, त्यो 5 बोट बिउ मात्रै, अरू त सब मैले आफ्नै हो सर।
ए हजुर हजुर हजुर। कतिको दुःख हुँदो रहेछ यो यसरी चाहिँ गर्दाखेरि चाहिँ?
दुःख त हुँदो रहेछ सर।
दुःख त धेरै
अब सुरुमा त अब सुरु सुरुमा भनौँ अहिलेसम्म नै।
यस्तो
जे अहिले यो ठुलो भएपछि त्यति दुःख त खासै छैन होला।
हजुर, अब यो
पहिला चाहिँ यस्तो काठको ऊ
हजुर हजुर।
यस्तो बोलोहरू यस्तो खम्बाहरू सब
गर्दामा यसरी कुहिन्छ यो त।
ए, पछि त यो सिमेन्टबाट बनाउनु भएको रहेछ नि त है?
अब काठको भएर। हजुर, यो त पछि बनाएको छ, पोहोर साल बनाएको छ यो सबै।
ए, भनेपछि अहिले गाउँमा चाहिँ कति सयमा चाहिँ बिक्री गर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ?
पहिला पोहोरसम्म चाहिँ अब 250सम्ममा बिक्री भएको थियो सर।
हजुर,
यसपालिदेखि अब फेरि घट्यो 150मा मात्रै।
150 छ है।
हजुर, 150 छ सर।
कतिको गइरहेको छ 150मा?
150मा नि त्यति भएन, जानेन सर। अब सबैकोमा
कति जतिमा कति गाउँ यो गाउँमा चाहिँ कति चाहिँ यो बोर्ड होला, कति घरमा होला यो?
खोइ त्यो त मैले त्यति अनुमान गर्न सक्दैन सर होइन।
हजुर, सबसे ठुलो चाहिँ तपाईँहरूकोमा हो?
अब हजुर, सबभन्दा ठुलोमा हामी 2-3 जनामा छ,
हजुर, मेरो नै
ए
2-3 जनाको लागि उहाँ दाईको भाइकोमा अनि
ऊ
ए
म कहाँ मेरो अनि अर्को एकजना साथीको छ।
ए
3जनामा यत्रो यत्रो 3-4 जनामा छ यत्रो यत्रो। यो तल पनि छ, यो मुनिमा पनि धेरै नै।
मैले अहिले यहाँ देखिरहेको छु, अहिले त गाडीहरू छ नि त है।
छ।
हजुर, गाडी त छ।
अहिले गाडी छ भने त त्यही फोर व्हिलमा हालेर
हजुर
गाडीमा ठिक हुन्छ सर।
तल बेच्यो भने त केही होला नि त होइन?
हजुर हजुर सर, अब यो गाडी पर्खिँदा पर्खिँदा समय अब छिपिसक्यो सर। यो त छिपेपछि फेरि चाँडै बिग्रिन्छ होइन सर।
हजुर।
यो नपाक्दैमा अब टिप्नुपर्ने रहेछ, अनि धेरै लामो समयसम्म राखेर खानु मिल्दो रहेछ।
अब यो मानौँ अब यो टिप्ने बेला चाहिँ भइसक्यो।
हजुर, पुरा भइसकेको छ यो मङ्सिरमा त, मङ्सिर अन्तिम भयो होइन सर।
हजुर।
अब अब यो त अब टिप्ने बेला ठ्याक्कै भएको सर।
राखेर खानु चाहिँ फागुन चैतसम्म त हुन्छ।
राख्न मिल्छ है?
3-4 यो टिपेर अब यस्तो साह्रो साह्रो चाहिँ 3-4 महिना राखेर खान मिल्दो रहेछ सर।
जस्तै यो मानौँ न, यो यहाँ त 150मा भन्नुभयो, अब माछे खोलासम्म गोर्खासम्म झाऱ्यो भने चाहिँ कति किलोको चाहिँ कति जति पुग्ला त्यहाँ रेट
माघ खोइ सर, अब
ढुवानी यताउति गरेर
ढुवानी यताउति गरेर अब 200सम्ममा लिनुभयो भने त हामीलाई राम्रो हुन्थ्यो हजुर।
माछे खोला?
अब यहाँबाट भएर चाहियो नि सर, अब यहाँबाट तलसम्म यति माल छ होइन, तलसम्म लानलाई त धेरै ढुवानी लाग्छ, त्यही भएर अब गाह्रो भयो सर हामीलाई अब।
ए हजुर हजुर हजुर। ए ल, यस्तो चाहिँ एकदम धार्जीमा यसरी चाहिँ रुन्चेतमा यसरी फलाइरहनु भएको रहेछ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु होइन। हामी पनि अब रुन्चेतमा यस्तो छ भनेर हामी पनि प्रचार प्रसार चाहिँ गर्छौँ होइन।
हजुर सर, हजुर हजुर
तर सकेसम्म हाम्रोमा चाहिँ यो बाटोघाटोको कारणले गर्दाखेरि यो पछाडि नै परेको हो होइन।
हजुर
हजुर सर,
अब लगभग गाडी पनि आइसकेको रहेछ, सकेसम्म तपाईँहरूले टिपेर चाहिँ सप्लाई गरिदिनु भयो भने तपाईँहरूलाई अलिकति सजिलो हुनेछ है त।
हजुर सर, हजुर हजुर,
ल हजुरलाई धेरै धेरै धन्यवाद है।
त्यही भएर हामी
हस् नमस्ते।
धन्यवाद सर, धन्यवाद।
हस् हस्। दर्शकबिन नमस्ते, म चाहिँ यो अहिले रुन्चेतको यो किवी खेती भएको ठाउँमा आएको छु र आज चाहिँ म यहाँको किवी चाहिँ कसरी प्रवर्धन गर्ने, अब यत्रो फलिरहेछ, अब बजार व्यवस्थापन पनि त्यस्तो खासै छैन यहाँबाट बाटोघाटोको कारणले गर्दाखेरि होइन। तर खाएर यसो टेस्ट पनि गरौँ न होइन।
हजुर हुन्छ सर।
आहा,
हजुर, को खाने यो चाहिँ यो नै पाकेको।
यस्तो राम्रो फल यार यो।
पाकेको त एकदम गुलियो हुन्छ सर, मिठो हुन्छ।
मिठो छ।
हजुर मिठो छ सर। पाकेको पाकेको टिपेर बेचेर खानु सर।
ठुलो चाहिँ
हजुर खानु खानु सर।
ए
चार्जिङ जम्बरमा एङ्गा छ।
ए पाकेको पाकेको जिबेर खानु है सबै।
ल जति खाए नि हुन्छ रे।
तर नम्बर हेजु विज्ञापन लब्रिम नम्बर हेजिसम सम्पर्क लौ चाहिँ बिचमा।
चल अघि थान्बा मिलादी त जिपोर लुङ्गा फेर्दा बिउन वा तर मैनी सामान थान्दा मिल्दै मैनी
यदि हजुरलाई पनि यस्तो मिठो मिठो चाहिँ खान मन छ भने यसो सम्पर्क गर्नु होला साथीहरू है। हामी माछे खोलासम्म झार्न सक्छौँ, त्यसपछि माछे खोलामा हजुरहरूले लिन सक्नुहुनेछ।
हजुर।
आमामामामा, यस्तो धेरै यार, आमामा हेट, के हो यार यस्तो यार, पाकेको छैन होला नि त। यो त डुल्न नै भ्याउँदैन हो यत्रो यार, आमामा हेट। माथितिर डुलौँ कि तलतिर डुलौँ यार, कहाँ डुल्ने हो त यत्रो, आमा हेट। ओ my God, कति फल्या, कति फल्या यो, के हो यत्रो, आमामामामा हेट, आमामामामा कति फल्या, हेट, कति फल्या यो, हेट, आमामामा त्यही त नि यार।
के गर्ने अब यस्तो फल्यो भने है बजार व्यवस्थापन गर्न सकेन है। अब के गर्ने अब।